नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म अर्जुन धामे।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। उच्च शिक्षामा विद्यार्थी भर्ना दर ज्यादै न्यून भइरहेको बेला नयाँ नयाँ विश्वविद्यालयको संख्या थपिँदै नेता र दलको स्वार्थमा विश्वविद्यालय स्थापना गर्ने परम्पराले उच्च शिक्षा थेलथेलो।
कुल बजेटको 82% खर्च गरेको सरकारले पैसा नतिर्दा नागरिकलाई दुःख। लोकप्रिय बन्ने नाममा नयाँ नीति ल्याउने, दायित्व अध्ययन नगर्दा आम नागरिक मारमा।
भिजिट भिसा प्रक्रियालाई निस्तेज पार्ने सरकारको प्रयास, पुराना अध्ययन प्रतिवेदन दराजमा थन्काएर नयाँ समिति गठन, सरकारको नियतमाथि नै प्रश्न।
काम पूरा नभएको त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिमा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री प्रचण्डबीच क्रेडिट लिने होडबाजी। दैनिक 2 लाख जरिवाना तिरेर काम गर्दै निर्माण कम्पनी।
स्वास्थ्य मन्त्रालयले गर्यो श्रावण डेंगी सचेतना महिना घोषणा। सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउने अभियानमा लाग्न स्वास्थ्य मन्त्रीको आह्वान।
पश्चिमा देशले शान्ति स्थापनाका शर्तहरूमा सहमति नजनाएसम्म युक्रेनमा युद्ध जारी राख्ने रुसी राष्ट्रपति पुटिनको योजना। 50 दिने अमेरिकी अल्टिमेटमको बेवास्ता।
र ओलम्पिकमा 128 वर्षपछि क्रिकेट प्रतियोगिता हुने, खेल हुने मिति र ठाउँ सार्वजनिक, सहभागी हुने पुरुष र महिला दुवैतर्फ 6वटा टोलीको छनौट बाँकी।
समाचार अब विस्तारमा। नेपालको उच्च शिक्षामा विद्यार्थी भर्ना दर ज्यादै न्यून छ। विद्यार्थी बिनाका नयाँ नयाँ विश्वविद्यालय स्थापना गरेर सङ्ख्या थप्ने काम चाहिँ द्रुत गतिमा भइरहेको छ। भएकै विश्वविद्यालयको व्यवस्थापकीय सुधार फिटिक्कै भएको छैन। अपवादमा बाहेक नेपालका अधिकांश विश्वविद्यालयले वार्षिक शैक्षिक क्यालेन्डर अनुसार परीक्षा र नतिजा सार्वजनिक गर्दैनन्। एक रिपोर्ट।
नेपालमा अहिले 24वटा विश्वविद्यालय आफ्नै ऐन अनुसार स्थापना भएका छन् भने अझै पाइपलाइनमा 3वटा विश्वविद्यालय छन्। विश्वविद्यालयको संख्या थपिने क्रम अझै रोकिने अवस्था छैन। नेता र राजनैतिक दलको स्वार्थमा विश्वविद्यालय स्थापना गर्ने परम्परा बसेको छ। विश्वविद्यालय किन र केका लागि भन्ने चित्तबुझ्दो उत्तर कसैसँग छैन। विश्वव्यापी मान्यता अनुसार उच्च शिक्षामा विद्यार्थीको भर्ना दर कम्तीमा 40% हुनुपर्ने हो, तर नेपालका विश्वविद्यालयमा अधिकतम विद्यार्थी भर्ना दर 17% छ भने न्यूनतम 5% को अवस्था छ। विश्वव्यापी मान्यता अनुसारको आधा विद्यार्थी पनि उच्च शिक्षामा भर्ना भएको अवस्था छैन। नेपालका विद्यार्थीको एसईई र कक्षा 12 सकेपछिको गन्तव्य विदेशको श्रम बजार हो। नेपालमा हरेक वर्ष श्रम बजारका लागि 4 देखि 5 लाख युवा जनशक्ति तयार हुन्छन्, तर ती सबैले नेपालको श्रम बजारमा काम पाउने अवस्था छैन। नेपालको उच्च शिक्षामा भर्ना भएका विद्यार्थीमध्ये 5% प्राविधिक धारमा गएको देखिन्छ भने मुस्किलले 5% विद्यार्थी व्यावसायिक धारमा अध्ययन गर्छन्। व्यवस्थापनतर्फ 20% विद्यार्थीको लगाव देखिन्छ भने शिक्षाशास्त्रतर्फ पनि 20% विद्यार्थीको उपस्थिति छ। बाँकी 50% विद्यार्थी साधारण अर्थात् मानविकी तथा समाजशास्त्रमा अध्ययन गरेको पाइन्छ। कक्षा 12 देखि उच्च शिक्षा हासिल गरेका सबै विद्यार्थीको गन्तव्य वैदेशिक रोजगार नै हो। नेपालको तल्लो तहदेखि माथिल्लो तहसम्म अध्ययन गर्ने विद्यार्थी अपवादमा बाहेक सबै नेपाली हुन्। व्यावसायिक अर्थात् मेडिकल शिक्षामा मात्र 10-20 जना विदेशी विद्यार्थी फाटफुट्ट नेपालमा आएको देखिन्छ। 2 दर्जनभन्दा बढी विश्वविद्यालयको संख्या पुग्दा पनि विद्यार्थीको भार त्रिभुवन विश्वविद्यालयमा मात्र छ भने नयाँ विश्वविद्यालयप्रति विद्यार्थी र अभिभावकले विश्वास आर्जन गरेका छैनन्। यस्तो अवस्थामा नयाँ विश्वविद्यालय किन र केका लागि भन्ने प्रश्न सांसद र सरकारका अगाडि तेर्सिएको छ। त्रिभुवन, नेपाल संस्कृत र काठमाडौँ विश्वविद्यालय बाहेक कुनै विश्वविद्यालयमा विद्यार्थीको भर्ना दर 10% पुग्ने अवस्था छैन। यस्तो अवस्थामा सरकारले कक्षा 12 सकेका विद्यार्थीलाई विदेश जान एनओसी पत्र अर्थात् नो अब्जेक्सन लेटर किन दिन्छ? अब उपरान्त सरकारले स्नातक तहमा विदेश पढ्न जाने विद्यार्थीलाई 100% छात्रवृत्ति पाएमा मात्र दिने र स्नातकोत्तर र विद्यावारिधि तहमा पढ्न जाने विद्यार्थीका लागि 75% छात्रवृत्ति दिएमा मात्र विदेश जान अनुमति दिनुपर्छ। अधिकांश विद्यार्थीका लागि नेपालमै उच्च शिक्षासम्म पढ्ने र नेपालमै काम गर्ने वातावरण सिर्जना गर्ने दायित्व राज्यले लिनै पर्छ।
नेपालका विश्वविद्यालयले कम्तीमा 3% विदेशी विद्यार्थीलाई नेपालमा अध्ययनका लागि आकर्षित गर्ने योजना सार्वजनिक गर्ने हिम्मत गर्न सक्नुपर्छ, अन्यथा विश्वविद्यालयको संख्या थप्नुको औचित्य रहन्न। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारले असार महिनामा मात्रै 2 खर्ब 33 अर्ब भन्दा बढी खर्च गरेसँगै आर्थिक वर्ष 2081-82 सकिएको छ। सरकारले असारमा मात्रै कुल बजेटको 15% भन्दा बढी रकम खर्च गरेर सकेको हो। यो सँगै कुल बजेटको 82% खर्च गरेको भन्दै सरकार दङ्ग छ। तर यो वर्ष पनि सरकारले तिर्नुपर्ने धेरै पैसा तिरेको छैन। एक रिपोर्ट।
आर्थिक वर्ष 2081-82 को अन्तिम महिनामा मात्रै सरकारले सार्वजनिक ऋणको व्ययभार पूरा गर्ने 32 अर्ब भन्दा बढी खर्च गरेको छ, तर तिर्नुपर्ने धेरै रकम तिरेको छैन। उत्पादनलाई प्रोत्साहन गर्न र नागरिकको जीवनस्तर सुधार्न भन्दै सरकारले अघि सारेका कार्यक्रम कार्यान्वयन गर्दाको दायित्व भुक्तानी ढिलाइ हुने परम्पराले यसपालि पनि निरन्तरता पाएको छ। विभिन्न कारण देखाएर करिब 10 अर्ब ऋण मागेका विभिन्न तहका सरकारबाट विद्युत प्राधिकरणलाई 14 अर्ब भन्दा बढी भुक्तानी भएको छैन। सरकारले तिरिदिने शर्तमा प्राधिकरणले छुटमा बेचेको विद्युत सहितको रकम हो यो, जस अन्तर्गत शीत भण्डारलाई दिएको, कोभिडका बेला जुट उद्योगलाई दिएको छुट लगायत छन्। साथै स्थानीय तहले सडकमा बालेको बत्तीको महसुलको पनि यसैमा जोडिएको छ। कोल्ड स्टोर तथा जुट मिलको छुटको रकम सङ्घीय सरकारले उपलब्ध गराउनुपर्छ। यसपालि यसको भुक्तानी भएन। स्वास्थ्य बीमा अन्तर्गत सरकारको दायित्व 22 अर्ब भुक्तानी भएको छैन। स्वास्थ्य बीमा बोर्डका अनुसार बीमा गर्नेहरूको संख्या बढ्दै गएको, तर सरकारले आवश्यक पर्ने बजेट छुट्याउन नसकेकाले दायित्व बढ्दै गएको हो। पछिल्ला वर्षहरूमा सरकारले स्वास्थ्य बीमाका लागि वार्षिक 7 अर्ब बजेट छुट्याउने गरेको छ। प्रिमियमबाट वार्षिक 3 अर्ब सङ्कलन हुने गरेको छ, तर वार्षिक 22-23 अर्ब भन्दा बढी यस्तो दायित्व आउने गर्छ। अहिले बक्यौता रहेको 22 अर्ब अस्पतालले बिमितलाई उपचार दिएको तर सरकारले उपलब्ध नगराएको रकम हो। आगामी आर्थिक वर्षका लागि भने सरकारले यस्तो बजेट केही बढाएर 10 अर्ब पुर्याएको छ, तर यो पनि अपुग छ। निर्यातमा नगद अनुदान कार्यक्रम अन्तर्गतको करिब 6.5 अर्ब सरकारले उपलब्ध गराएकै छैन। 2078 सालमा निर्यातमा अनुदान दिने वस्तुको सूची र अनुदान पनि बढाउन थालिएपछि यसको बक्यौता बढ्दै गएको हो। सरकारको वित्त नीति अनुसार बैंकहरूले विभिन्न 10वटा शीर्षकमा सहुलियत दरमा ऋण दिँदै आएको ब्याङ्कर सङ्घको दाबी छ। कृषि बीमा अन्तर्गत चालु वर्षमा सरकारबाट प्राप्त हुन बाँकी शोध भर्ना पनि निकासा भएको छैन। कृषि मन्त्रालयका अनुसार हालसम्म 2 खर्ब 59 अर्बको 12 लाख 3 हजार बढी कृषि बीमा गरिएको छ। बीमा कम्पनीहरूले किसानसँग न्यूनतम 20% प्रिमियम उठाउँछन् भने सरकारले अधिकतम 80% सम्म प्रिमियम तिर्ने गर्छ। गत वर्षसम्मको सबै राफसाफ गरिए पनि यो वर्ष भुक्तानी भएको छैन। कोभिड-19 को बेला गराइएको कोभिड बीमाको 10 अर्ब भुक्तानी पनि रोकिएकै छ। अदालतले समेत यसको भुक्तानी दिन आदेश दिए पनि सरकारले मानेको छैन। दुग्ध विकास संस्थानले किसानको झण्डै 1 अर्ब रुपैयाँ भुक्तानी पुनः रोकेको छ। त्यस्तै निजी डेरीले पनि किसानको 2 अर्ब दिएका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। भिजिट भिसा प्रकरणलाई लिएर संसदमा निरन्तर अवरोध भइरहेको छ। यसबीचमा सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न उच्चस्तरीय अध्ययन एवं छानबिन समिति पनि गठन गरेको छ। तर यही विषयमा विगतमा गठन भएका समितिका अध्ययन प्रतिवेदन भने दराजमा थन्किएका छन्, जसले सरकारको नियतमाथि नै प्रश्न खडा गरेको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले करिब 1.5 महिनादेखि प्रतिनिधि सभाको बैठक बहिष्कार गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालय नै जोडिएको भन्दै गृहमन्त्रीको राजीनामा मागेर दुई दलले संसदमा निरन्तर अवरोध गर्दै आएका हुन्। यसबीचमा सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न उच्चस्तरीय अध्ययन एवं छानबिन समिति समेत गठन गरेको छ। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा बनाइएको 7 सदस्यीय समितिलाई 9 बुँदे कार्यादेश छ। समितिले अल्पकालीन, दीर्घकालीन, कानुनी र संस्थागत सुधारका लागि सुझाव दिने बताइएको छ।
सम्मानित सदनमा भएको सहमति बमोजिम अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार देहाय बमोजिमको कार्यादेश सहितको उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु।
भिजिट भिसामा देखिएका विभिन्न समस्या समाधानका विषयमा यसअघि पनि सरकारले अध्ययन समिति गठन नगरेको भने होइन। भिजिट भिसाबाट सृजित समस्या समाधानका लागि भन्दै 2078 सालमा भएको सरकारी समितिको अध्ययन प्रतिवेदन दराजमै थन्किएको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसा र यसबाट सृजित समस्या समाधानको लागि अध्ययन गर्न मन्त्रालयका तत्कालीन सहसचिव फणीन्द्र मणि पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। पर्यटन, श्रम तथा परराष्ट्र मन्त्रालयका तत्कालीन सहसचिवहरू, त्रिभुवन विमानस्थलका तत्कालीन प्रहरी उपरीक्षक, अध्यागमन विभागका तत्कालीन उपसचिव तथा वैदेशिक रोजगार बोर्डका तत्कालीन उपसचिव सदस्य रहेको कार्यदलले दिएको 21 बुँदे सुझाव अलपत्र छ। कार्यदलले अध्यागमन कार्यविधि 2065मा संशोधन गरी भिजिट भिसा सम्बन्धी मौजुदा मापदण्ड परिमार्जन, सुधार र कार्यान्वयन गर्नुपर्ने, व्यक्तिगत श्रम स्वीकृति सम्बन्धी निर्देशिका संशोधन र सुधार गर्नुपर्ने, श्रम स्वीकृति प्रक्रिया सरलीकरण गर्नुपर्ने, भिजिट भिसामा खाडी मुलुक तथा मलेसिया जाने नेपालीको हकमा प्रस्थान अनुमति पूर्व अनलाइन प्रणालीबाट भ्रमण योग्यता परीक्षण गर्ने लगायतका सुझाव दिएको थियो। तर उक्त अध्ययन प्रतिवेदन कार्यान्वयनको अत्तोपत्तो छैन। अहिले फेरि सरकारले भिजिट भिसा समस्याका विषयमा छानबिन गर्न कार्यदल गठन गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने सरकारले भिजिट भिसा प्रकरणलाई कमजोर बनाउन टाल्टुले समिति बनाएको भन्दै आरोप लगाएको छ।
त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन।
पोखरेलको नेतृत्वमा गठित कार्यदलको प्रतिवेदनले भिजिट भिसाको दुरुपयोग प्रक्रियामा वैदेशिक रोजगार सम्बन्धी काम गर्ने बिचौलियाहरू, होटल व्यवसायी, ट्राभल एजेन्ट, टुर अपरेटरहरूका साथै स्वास्थ्य परीक्षणमा संलग्न डाक्टरहरू, वायु सेवा निगमका साथै अध्यागमन कार्यालय नै संलग्न भएको देखाएको छ। अध्ययन भएको लगभग 5 वर्ष पुगिसक्दा समेत प्रतिवेदनले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था भने शून्य छ। अहिले गठन गरिएको समितिलाई पनि अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रायोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना तथा सुझाव प्रस्तुत गर्ने लगायतका कार्यदेश छ। पुरानो प्रतिवेदनहरूको व्यवस्था र नयाँ समितिलाई पनि सोही अनुरूपका कार्यदेश हुनु संयोग मात्रै मान्न सकिँदैन। यसबाट आफूमाथि गम्भीर आरोप लाग्दा नामको मात्र समिति गठन गरेर सरकारले लोकरिझाइको काम मात्र त गरिरहेको छैन भन्नेमा थप बल पुगेको छ। यसका साथै कानुनी छिद्र, सत्ता शक्ति र पदको दुरुपयोग गर्दै सरकार नै विभिन्न बहानामा जनतालाई निर्यात गरिरहेको त छैन भन्ने गम्भीर प्रश्न समेत उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिवी क्रिकेट मैदानको निर्माण कार्यमा ढिला सुस्ती भएपछि ठेकेदार कम्पनीलाई दैनिक 2 लाख हर्जना तोकिएको छ। त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको मैदान बनाउन प्याराफिट र फ्लड लाइट जडानको समयसीमा सकिएपछि अब दैनिक हर्जना तोकेर काम भएको हो। निर्माण कम्पनीले सम्झौता रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्छ। एक रिपोर्ट।
आधुनिक स्तरका रूपमा निर्माण गर्ने भनिएको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको निर्माण कार्यमा ढिलासुस्ती अब हर्जनामा पुगेको छ। पटक पटक म्याद थप गर्दा पनि काम नसकिएपछि ठेकेदार कम्पनीहरूलाई हर्जनाको व्यवस्था गरिएको हो। हर्जना सम्झौता रकमको 0.05% दैनिक 2 लाखभन्दा बढी भएको सहरी विकास मन्त्रालयले जनाएको छ।
मैदानको प्याराफिट बनाउने BKOI KCDC बीजीको जोइन्ट भेन्चर कम्पनी जेभी र फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जेभीले फागुन 1922 गते मन्त्रालय मातहतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणसँग सम्झौता गरेका हुन्। प्याराफिट बनाउन 49 करोड 25 लाख र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाख रुपियाँ सम्झौता भएको हो। असार 30 गते नै ठेकेदार कम्पनीलाई निर्धारित समयमा काम नसकिएपछि हर्जना लाग्ने जानकारी गराइसकेको छ। असार 30 गते नै निर्माण कम्पनीहरूलाई पूर्व निर्धारित क्षतिपूर्ति हर्जनाबारे मङ्गलबारदेखि नै दैनिकी हर्जना सुरु भइसकेको छ। अब काम नसक्दासम्म यो जारी रहनेछ। यसरी हर्जना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जना हुने अवधिसम्म काम गर्न पाइने कानुनी व्यवस्था छ। त्यति बेलासम्म पनि काम नसकिए निर्माण कम्पनीलाई कालो सूचीमा राखिनेछ। निर्माण कम्पनीले एक महिनामा काम सक्ने प्रतिबद्धता जनाएको छ। 4000 कुर्सी फिटिङ भइसकेको छ भने 6वटा फ्लडलाइटमध्ये 3वटा पोल आइसकेका छन्। प्याराफिटतर्फ वित्तीय प्रगति 63% र भौतिक प्रगति 77% भएको छ भने फ्लडलाइट जडानतर्फ 29% वित्तीय प्रगति र 45% भौतिक प्रगति भएको छ। नेपालको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानमा भएको यस्तो ढिलाइले हुने खेलहरू पनि प्रभावित हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
यसैबीच काम पूरा नभइसकेको त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच संसद र सामाजिक सञ्जालबाट सवाल जवाफ चलेको छ। दुवैजनाबीच त्रिवी क्रिकेट मैदान स्तरोन्नतिको क्रेडिट लिने होडबाजीमा सवाल जवाफ भएको हो। एक रिपोर्ट।
ओलीले प्रधानमन्त्री भएकै दिन 300 दिनभित्र त्रिवी क्रिकेट मैदान स्तर उन्नति गर्ने पहिलो निर्णय गरेका हुन्। प्रचण्डले यसको ठेक्का आफूले लगाएको भनेर संसदमा भनेपछि ओलीले पचाउन नसकेर जवाब फर्काए। प्रचण्डले आफ्नै नेतृत्वको सरकारले क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढाएको र फ्लडलाइट जडान गर्ने ठेक्का पनि भएको दावी गरे। तर त्यही बेला सरकारबाट बाहिरिनु परेको उनको गुनासो छ। जवाफमा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालजीले प्रश्न सोध्नुभएछ, त्रिवी क्रिकेट मैदानमा खोइ प्याराफिट खोइ फ्लडलाइट, मेरो उहाँलाई आग्रह छ, बनिरहेको प्याराफिट हेर्न किर्तिपुर जानुहोस्। तर क्रेडिट लिन केन्द्रित दुवै नेताले त्रिवी क्रिकेट मैदानको काम समयमै पुरा नभएको सायद हेक्का राखेनन्। निर्माण कम्पनीले समय पटक पटक माग्ने गरेका छन्। यस्तो अवस्थामा उनीहरूबीच चलेको सवाल जवाफको कुनै तर्क छैन। ओलीले गरेको निर्णयले एक वर्ष कार्यकाल पुरा गरे पनि त्रिवी क्रिकेट मैदान विस्तार भइसकेको छैन। यसको जिम्मेवारी लिन उनी आवश्यक ठान्दैनन्। अनि प्रचण्डले पनि समयमै पुरा नभएको कामको क्रेडिट लिन खोज्नु हास्यास्पद नै हो। पुरा नभएको कामको समेत क्रेडिट लिन खोज्ने र राजनीतिक संस्कारबाट अब जनता वाक्क दिक्क भइसकेका छन्। ओली र प्रचण्ड त्रिवी क्रिकेट मैदानबारे सवाल जवाफ गरिरहँदा निर्माण कम्पनीले भने फेरि 2 महिना थपका लागि निवेदन दिइसकेको छ। 2081 फागुन 19 गते सहरी विकास मन्त्रालय र निर्माण कम्पनी BKOI बीच 2082 वैशाख 24 गतेभित्र 10,000 क्षमताको प्याराफिट बनाउन 43 करोड 77 लाख 30,113 रुपियाँमा सम्झौता भएको छ। 6वटा फ्लडलाइट जडानका लागि 27 करोड 40 लाख 2,200 रुपियाँ सम्झौता भएको थियो। दुई शीर्ष नेताहरू बीचको सवाल जवाफबाट पनि काम समयमै पुरा नहुने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
रक्षा मन्त्री मानवीर राईले मन्त्रालय सम्हालेको वर्ष दिन पुगेको अवसरमा कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री राईले 2081 असार 31 गते बनेको वर्तमान सरकारको रक्षा मन्त्रीमा नियुक्त भए यता भएका कामहरूको विवरण सार्वजनिक गर्नुभएको हो। प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री राईले नेपाली सेना मार्फत भइरहेका विकास निर्माणको आयोजनाहरूमा उल्लेख्य प्रगति भएको दावी गर्नुभयो। उहाँको अनुसार मुलुकका 77 वटै जिल्ला सदरमुकाममा सडक यातायातले छोएको छ। विपदजन्य घटनाहरूको राहत र उद्धार समेत गर्दै आएको भन्दै मन्त्री राईले छिमेकी मुलुकहरूमा शान्ति स्थापना गर्ने सवालमा सबैभन्दा ठूलो शक्ति नेपाली सेना बनेको दावी गर्नुभयो।
र यो राहत उद्धार आफ्ना ज्यान जोखिममा राखेर राहत उद्धारमा खटिनुहुने सैनिक, नेपाली सेनाका सम्पूर्ण टिमलाई र यसभित्र हवाई उडानका सेनाका मित्रहरू, भर्खरै अस्ति हामीले देख्यौँ भोटेकोशीमा कत्रो जोखिम मोलेर त्यस्तो रुखले डिस्टर्ब गरिरहेको बेला त्यस्तो अप्ठ्यारोको माझमा पनि दुईजना दम्पतिलाई हामीले उद्धार गर्न सफल भयौँ। यसमा विशेष गरी नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रक्षा मन्त्रालयका सहसचिव मनोज कुमार आचार्यले आर्थिक वर्ष 2081-82 मा संशोधित विनियोजन 15 अर्ब 23 करोड रुपियाँ रहेकोमा हालसम्म 13 अर्ब 46 करोड रुपियाँ खर्च भइसकेको बताउनुभयो। उहाँको अनुसार मन्त्रालय मार्फत भइरहेको आयोजनाहरूको कुल लागत 2 खर्ब 11 अर्ब रुपियाँ रहेको छ। मन्त्रालय अन्तर्गतका विकासी आयोजनाहरूको असार मसान्तसम्मको भौतिक प्रगति 41.37% पुगेको र वित्तीय प्रगति 42.74% रहेको पनि उहाँले उल्लेख गर्नुभयो।
आयोजनाको समष्टि प्रगति देहाय बमोजिम रहेको छ। आयोजनाको कुल लागत 211 अरब, 2082 असार मसान्तसम्मको भौतिक प्रगति 41.37%, वित्तीय प्रगति 42.74%, यो मोबिलाइजेसन सहित हो। अब 81-82 को लागि संशोधित विनियोजित बजेट रु 15.30 अरब रहेको थियो र अब 81-82 को हालसम्मको खर्च रकम चाहिँ 13 अरब 46 करोड रहेको छ।
मन्त्री राईले विकास निर्माणसँगै सुरक्षा निकायहरूलाई सेवा सुविधा थप्ने कुरामा पनि मन्त्रालय प्रतिबद्ध रहेको जानकारी दिनुभयो।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले एक वर्षमा गरेका कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री ठकुरीले 2081 असार 31 गते बनेको सरकारको वन तथा वातावरण मन्त्रीमा नियुक्त भए यता भएका कामहरूको विवरण सार्वजनिक गर्नुभएको हो। एक वर्षमा देश र वन क्षेत्रको सन्तुलित विकास गर्न सफल भएको उहाँको दाबी छ। हरित अर्थतन्त्रको दिशा अवलम्बन गर्दै आवश्यक कानुनी सुधार भएको मन्त्री ठकुरीले उल्लेख गर्नुभयो। नीतिगत तथा प्रक्रियागत सुधार गरी वन तथा वातावरण मन्त्रालयको सेवामा सुधार गरिएको मन्त्री ठकुरीको भनाइ छ। मन्त्री ठकुरीले एक वर्ष कार्यकाल औसत रूपमा सफल भएको दावी गर्नुभयो।
विकास आयोजनाका लागि वन क्षेत्रको रुख कटान तथा जग्गा प्राप्तिको लागि आवश्यक प्रक्रिया वेबसाइटमै राखेर सेवाग्राहीलाई सहजता प्रदान गर्दै 2082-25 सम्ममा कुल 41वटा विकास आयोजनालाई 608.85 हेक्टर वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका 1,03,788 रुख पोल हटाउने अनुमति दिइसकिएको छ।
उहाँले यस अवधिमा कार्बन व्यापारमा ऐतिहासिक सफलता हासिल भएको भन्दै वन व्यवस्थापन तथा संरक्षण गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो।
सरकारले शिक्षा विधेयक ल्याउन ढिला गरेसँगै नेपाल शिक्षक महासंघले त्यही अनुसारको तयारी थालेको छ। भएका सहमति विपरीत सरकारले विधेयक ल्याउन खोजेको आशंका गर्दै शिक्षक महासंघले प्रतिकारको तयारी थालेको हो। असार 15 गते शिक्षा ऐन संसदमा पेश गर्ने गरी भएको सहमति साउन लाग्दा पनि पूरा भएको छैन। शिक्षक महासंघले विगतको भन्दा सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिइसकेको छ। एक रिपोर्ट।
सरकारले विद्यालय शिक्षा ऐन ल्याउन ढिला गरेपछि नेपाल शिक्षक महासंघ छटपटाउन थालेको छ। शिक्षक महासंघका प्रतिनिधि सरकारसँग हरेक दिन छलफलमा बसे पनि विधेयकले अन्तिम रूप पाउन सकेको छैन। असार 14 गतेको समय धर्किसकेपछि संसदमा प्रस्तुत हुन नसक्दा विभिन्न आशंकाहरू पनि उब्जिएका छन्। नेपाल शिक्षक महासंघ र सरकारबीच शिक्षक नियुक्ति र बढुवाको विषयमा सहमति हुन सकेको छैन। शिक्षा समितिमा भने शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% गरी सहमति जुटिसकेको छ। समितिले शिक्षकहरूको बढुवामा पनि सहमति जुटाएको छ। जसअनुसार तृतीय श्रेणीको पदमा 10 वर्ष र द्वितीय श्रेणीको पदमा 12 वर्ष सेवा अवधि पुरा गरेपछि शिक्षकहरू आवधिक बढुवाका लागि योग्य हुनेछन्। यो सहमति अहिले शिक्षक महासंघले मानेको छैन।
शिक्षक महासङ्घले 75% आन्तरिक प्रतिस्पर्धाबाट र 25% खुल्लाबाट पदपूर्ति गर्नुपर्ने अडान राख्दै आएको छ। यही कारण पनि शिक्षा विधेयक जारी हुनबाट रोकिएको छ। दुई तिहाई सरकारले नै विधेयकलाई गिजोलिरहेको अवस्था हो। अहिले एकातिर सरकारको लाचारिकपन र अर्कातिर शिक्षक पार्टीगत रूपमा अघि बढ्दा विधेयक अलमलमा परेको हो।
अनि दुईटा सत्तारूढ दलका प्रमुख सचेतक र समितिको सभापतिले 15 गतेभित्र ल्याउँछु भनेर हस्ताक्षर गरेपछि हामीले आन्दोलन रोकेका हौँ। त्यसकारण हामीले सरकारलाई नै घुँडा टेकाएको हो, सरकारलाई नै हाम्रो एजेन्डामा ल्याएको हो। तर अब बदमासी राज्य पक्षबाट भएको छ। हामी त ऐन लेख्ने पक्ष त होइन नि। ऐनमा कस्ता विषयवस्तु आउनुपर्छ, के गर्दा नेपालको विद्यालय शिक्षा, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री ऐन ल्याउन सकिन्छ भन्ने विषयमा दबाब सिर्जना गरेर हामीले सहमति गरेका हौँ। त्यो सहमति अनुसार काम गर्ने कर्तव्य त राज्य पक्षको हो।
सरकारले पटक पटक सहमति गरेको छ, तर अहिलेसम्म कार्यान्वयन गर्न सकेको छैन। विगतमा भएका सहमति लत्याएर सरकारले विधेयक ल्याउन खोजेको महासङ्घको आरोप छ।
हामीसँग गरेका सहमति बमोजिम त्यहाँ प्रबन्ध गरेर अगाडि बढायो भने त त्यहाँ बाधा विरोध हुने कुरा भएन। तर उहाँहरूले त्यो ढङ्गबाट अगाडि बढाउने कुरामा पनि अलिकति विलम्ब मात्रै होइन, ती कुरालाई अलिकति फरक ढङ्गबाट अगाडि बढाउन खोजिरहनु भएको छ। त्यो कुरामा हामीले कडा विमति राखेका छौँ र उपसमितिले दिएको सुझाव पनि विगतको आन्दोलन र विगतमा भएका सहमतिभन्दा फरक थियो। त्यसले गर्दा पनि यो काममा विलम्ब भएको छ र शीघ्रातिशीघ्र यी सबै विषय टुङ्ग्याएर प्रतिनिधि सभामा समितिबाट लानुपर्छ भन्ने पक्षमा हामी दबाब दिइरहेका छौँ।
विधेयकको सीमा नागेर पनि विधेयकको टुङ्गो नहुँदा भइरहेको ढिलासुस्तीबाट आजित महासङ्घ थप आन्दोलन चर्काउने तयारीमा छ, तर सरकारले सुने जस्तो लाग्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भारहित बनाउने अभियानमा लाग्न आह्वान गर्नुभएको छ। बुधबार श्रावण डेङ्गी सचेतना महिना घोषणा कार्यक्रममा उहाँले लार्भा उत्पादन हुने आधारहरूलाई नष्ट गर्न सरसफाई अभियान सुरु गर्न आग्रह गर्नुभएको हो। साउन, भदौ, असोज र कार्तिक महिनामा डेङ्गीको संक्रमण उच्च हुने भन्दै यी 4 महिनामा कुनै पनि निर्माणको काम नगर्न, निर्माणका सामग्रीहरू जताततै नफाल्न, खाल्डो नखन्न, पानी जम्ने खाल्डोहरू पुर्न र फालिएका टायरहरू व्यवस्थापन गर्न आग्रह गर्नुभयो। सरकारी कार्यालयहरू जोगाउन सके दर्जनौं मानिसहरूलाई डेङ्गीबाट जोगाउन सकिने उहाँको भनाइ छ। उहाँले डेङ्गीबारे सचेतना अभियान फैलाउन सके डेङ्गी फैलनबाट रोक्न सकिने बताउनुभयो।
त्यसैले व्यक्ति आफै सचेत भएर गर्न सक्ने काममा हामी किन अग्रसर नहुने? फेरि हाम्रो दायित्व त यस्ता सङ्क्रमणहरूबाट आम नागरिकलाई बचाउने हाम्रो दायित्व हो, जोगाउने हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्नका निम्ति हामीले गर्ने अर्को कामै छैन यो बाहेक। त्यस हुनाले यो काम कम्तीमा हामी रहेको ठाउँमा व्यवस्थित ढङ्गले गरौँ। सरकारी सबै कार्यालयलाई चाहिँ यो लामखुट्टे रहित, लार्भा रहित बनाऊँ, त्यसको उत्पादन हुने जुन आधारहरू हो त्यसलाई नष्ट गरौँ।
मन्त्री पौडेलले डेङ्गी परीक्षणको सकेसम्म निशुल्क परीक्षण गर्न प्रयत्न गर्ने र नसके एउटा निश्चित शुल्क निर्धारण गर्ने बताउनुभयो। उहाँले गरिब र दुखी मानिसलाई परीक्षणको नाममा झनै लुट्ने काम बन्द गर्न पनि चेतावनी दिनुभयो। उहाँले डेङ्गीबारे सरकारले गर्नुपर्ने जति काम गर्न नसकिरहेको पनि स्वीकार गर्नुभयो। डेङ्गीबाट समाज नै प्रभावित बनिरहेको बताउनुभयो। डेङ्गी समस्या भन्दा माथि गइसकेको उहाँको भनाइ छ।
हामीहरूको दूर दराजमा असाध्यै ठुलो समस्या छ। मान्छे बिहान बेलुका खाना लाउन ठुलो समस्या छ, अनि यो जटिलता थपिएपछि उसको हालत के हुन्छ? त्यसैले यसलाई व्यापक ढङ्गबाट चेतनामूलक अभियान कसरी सञ्चालन गर्न सकिन्छ, आफू रहेको ठाउँ, काम गर्ने ठाउँलाई लार्भा रहित कसरी बनाउन सकिन्छ, अरू अरू पनि सल्युसनका विषयहरू थप कसरी खोज्न सकिन्छ, यसबारेमा हामीले काम गरौँ। मिडियाको एकदमै ठुलो चाहिँ भूमिका हुन्छ।
मलाई लाग्छ अहिले जुन तहसम्म चेतना विस्तार भएको छ त्यसमा सबभन्दा बढी मिडियाको भूमिका छ।
मन्त्री पौड्यालले डेंगीबारे सरकारले गर्नुपर्ने जति काम गर्न नसकिरहेको पनि स्वीकार गर्नुभयो। डेंगीबाट समाज नै प्रभावित बनिरहेको भन्दै उहाँले डेंगी समस्या भन्दा माथि गइसकेको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाल एभीको युगमा प्रवेश गरिसकेको बताउनु भएको छ। दिगो, सुरक्षित र वातावरण मैत्री यातायातको सुरुवात गरिसकेकाले अब यसलाई कसैले रोक्न नसक्ने उहाँले बताउनु भएको हो। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा सुरु गर्दै उहाँले यातायात पूर्वाधारको क्षेत्रमा नेपाल पछि नै परे पनि केही वर्षको दौरानमा धेरै प्रगति भइरहेको बताउनुभयो।
अरूतिर चाहिँ ट्रान्सपोर्टेसन भनेपछि यातायात पूर्वाधारको कुरा पनि त्यसैमा आउँदो रहेछ र यातायातको कुरा पनि त्यसैमा आउँदो, सबै कुरा त्यसैभित्र आउँदो रहेछ। हाम्रो चाहिँ अब यातायात पूर्वाधार भन्ने बित्तिकै छुट्टै कुरा र ट्रान्सपोर्टेसन अथवा यातायातका साधन भन्ने बित्तिकै छुट्टै कुरा बुझ्ने गरेका छौँ। तर ट्रान्सपोर्टेसन भन्ने बित्तिकै चाहिँ त्यो सबै एउटा होलसेलमै आउने कुरा रहेछ।
यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अब विद्युतीय गाडीहरू नेपालमै बनाउनु पर्ने बताउनुभयो। उहाँले पछिल्लो समय नेपालमा विद्युतीय गाडीको प्रयोग बढेको भन्दै नेपालमै कारखाना खोल्दा मूल्य कम पर्ने र व्यवस्थापनमा समेत सघाउ पुग्ने औल्याउनुभयो।
त्यसैले हामीले यहाँ फ्याक्ट्री पनि बनाउन पायौँ भने, सहलगानीमा फ्याक्ट्री पनि गर्न पायौँ भने हाम्रो स्पेयर पार्ट्सहरू पनि सस्तो पर्न जान्छ र त्यो भेहिकलको मूल्य पनि एफोर्डेबल हुन्छ। त्यसैले त्यतातिर पनि निजी क्षेत्रले प्रयास गर्नको लागि म अनुरोध गर्दछु र त्यसको लागि हाम्रो मन्त्रालयले गर्नुपर्ने सहयोगको लागि माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो मन्त्रालय त्यसको लागि यहाँहरूसँग सहकार्य गर्न तयार रहेको पनि म अनुरोध गर्दछु।
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुमारले सार्वजनिक यातायात सुधारको लागि सरकारले बनाएका कार्यदलहरूको प्रतिवेदन त्यत्तिकै दराजमा थन्क्याइएको प्रति असन्तुष्टि पोख्नुभयो।
सरकारले बनाएको एउटा प्रतिवेदन छ, सार्वजनिक यातायात सुधार प्रतिवेदन भनेर सरकारले गठन गरेर 13 महिना लगाएर भोलिन्टियर विज्ञहरूले बनाएको चाहिँ सुझाव छ। मन्त्रालयले त्यसलाई ग्रहण गरिसकेको अवस्था हो। पूर्व सचिव शरदचन्द्र पौडेलको नेतृत्वमा बनेको चाहिँ दस्तावेज छ। त्यो दस्तावेजलाई मात्र कार्यान्वयन गरिदिनु भयो भने अर्बन ट्रान्सपोर्ट कसो हुनुपर्छ, इन्सुरेन्सको अवस्था, दुर्घटनाका अवस्था, इन्सुरेन्सको अवस्थालाई कसरी लान सकिन्छ र चाहिँ लङ रुटमा कसरी सार्वजनिक सवारीलाई कसरी लान्छ, यसमा भएका श्रमिकको सामाजिक सुरक्षालाई कसरी चाहिँ ग्राब गरेर लान सकिन्छ भनेर विशेष रूपमा त्यो अध्ययनको रूपमा एउटा रिपोर्ट बनेको छ।
यस्तै सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनालले पछिल्लो समय एभी गाडीहरू चीनबाट आएको तर त्यसको गुणस्तर परीक्षण हुन नसकेको बताउनुभयो।
बिना पूर्वाधार 20-50 सय गाडी ल्यायो, एउटा कम्पनीले बिक्री गर्यो, 2 वर्षपछि कम्पनी पनि छैन, पाठ पूर्जा पनि छैन, त्यो व्यवसाय चौपट हुन्छ। चीनबाट 10-15 वर्ष पहिला पनि डिजल गाडीहरू, पेट्रोल गाडीहरू ल्याएर बिहाल भएर यहाँका व्यवसायहरू पलायन भएको नजिकबाट हामीले भोगेका छौँ।
कार्यक्रममा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले नेपालले पेट्रोल डिजेलमा अरबौं रुपियाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालनमा जोड दिनुभयो।
देशमा बाटोघाटोको र यो बाटोघाटोको डेभलप भएको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ। अब हामीले धेरै अरबौँ खरबौँ रुपियाँ खर्च गरिसक्यौँ पेट्रोल डिजेलमा, ग्यासमा। अब आफ्नै आफ्नै फ्युल करेन्टबाट चल्ने युग आएको एकदम राम्रो भएको छ। क्षमा गरेर मलाई पार्किन्सन बोल्न अलिक राम्रो हुन्छ अहिले।
उहाँले नेपाल अब विद्युतीय बस चढ्ने युगमा आइसकेको भन्दै सडकहरू गाउँ गाउँमा पुगेको र बिजुली बत्ती पनि गाउँ गाउँमा पुगेको अवस्था रहेको बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार गल्ती गर्नेलाई आँखा चिम्लिनुपर्छ भन्ने मनस्थितिमा नरहेको स्पष्ट गर्नुभएको छ। बुधबार सिंहदरबारमा सञ्चारकर्मीको प्रश्नमा मन्त्री गुरुङले गल्ती गर्नेलाई आँखा चिम्लिनुपर्छ भन्ने मनस्थितिमा नरहेको स्पष्ट गर्नुभयो। उहाँले निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणबारे प्रश्नको जवाफ दिने क्रममा मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएको र नयाँ मन्त्री पनि आइसकेको उल्लेख गर्नुभयो। तर पनि अनुसन्धानको प्रक्रिया अघि बढाउने र दोषी देखिए कारबाही हुने उहाँले स्पष्ट गर्नुभयो।
भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो।
गुरुङले प्रधानमन्त्री ओलीसँग स्पेन भ्रमणमा गएका केही मानिसहरू नफर्किएको भन्ने आरोप निराधार रहेको तर्क गर्नुभयो। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा भिजिट भिसा मार्फत गएर नफर्किएकाहरू हुन सक्ने भन्दै उहाँले यस विषयमा अनुसन्धान सुरु भइसकेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको नेतृत्वमा गएका सबै फर्किएको पनि सरकारको दावी छ।
अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यस्तो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छान गर्नको लागि गृह मन्त्रालयबाट गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृह मन्त्रालयले चाहिँ निर्देशन दिइसकेको विषय हो। यो अब धेरै उचाल्ने विषय, त्यसको के रिपोर्ट आउँछ अब एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु मैले।
गुरुङले मन्त्रीमण्डल पुनर्गठन सामान्य प्रक्रिया भएको पनि बताउनुभयो। सरकारले एक वर्षको समयमा उपलब्धिमूलक कामहरू गरेको र अर्थतन्त्रलाई सही दिशामा ल्याएको र अब दौडिने मन्त्री गुरुङले दावी गर्नुभयो। यसैबीच सरकारले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने र आर्थिक वर्ष 2081-82 का लागि उखु कृषकहरूलाई प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल 35 कायम गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो।
संसद भवनको हालसम्मको प्रगति र आगामी कार्ययोजनाबारे सहरी विकास मन्त्रालयसँग छलफल गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले सिंहदरबार स्थित निर्माणाधीन संसद भवन निर्माण कार्य पुनः ढिलाइ भएपछि सहरी विकास मन्त्रालयलाई साउन 11 गते आगामी कार्ययोजना सहित छलफलमा उपस्थित हुन पत्राचार गर्ने निर्णय गरेको हो। बैठकमा अधिकांश सांसदहरूले संसद भवन निर्माणको कार्य प्रगति र आगामी कार्यतालिका सहित सरकारलाई छलफलमा बोलाउन माग गरे। समिति सभापति ठाकुर गैरीले निर्माणाधीन संसद भवनको पटक पटक अनुगमन र पत्राचार गर्दा पनि काम समयमै सम्पन्न हुन नसकेको भन्दै गम्भीर असन्तोष व्यक्त गर्नुभयो। उहाँले संसद भवन निर्माणको काम आगामी पुस 16 गतेसम्म सम्पन्न गर्ने गरी म्याद थपेको समितिलाई प्राप्त भएको समेत जानकारी दिनुभयो।
यो संसद भवन चाहिँ किन समयमा बन्न सकेन र चाहिँ त्यसको म्याद थप्ने विषयमा म्याद थप्दाखेरि अब थपिएको समयमा चाहिँ संसद भवन बन्छ भन्ने कुराको सुनिश्चितता, त्यसका आधारहरू, त्यसको वर्किङ सेड्युलसहित चाहिँ हामीले मन्त्रालयको ध्यान आकर्षण गरेका थियौँ। त्यसअनुसार अहिले चाहिँ आगामी पुस 16 गतेसम्मको चाहिँ संसद भवन निर्माणको काम सम्पन्न गर्ने गरी म्याद थप भएको पत्र हाम्रो समितिमा प्राप्त भयो।
समितिले कर्णाली प्रदेशको स्थलगत अनुगमन भ्रमण प्रतिवेदन समेत पारित गरेको छ। समितिले यसअघि कर्णाली प्रदेशको दैलेख, कालीकोट, जुम्ला र मुगुको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको अवस्थाबारे अध्ययन गरेर तयार भएको प्रतिवेदन पारित गरेको हो। प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री एवं सम्बन्धित मन्त्रालयमा पठाइने सभापति गैरीले जानकारी दिनुभयो। बैठकमा सांसदहरूसँग समितिको वार्षिक प्रतिवेदनको लागि सुझाव समेत मागिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति समाजको प्राण भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय पुरस्कार वितरण कार्यक्रममा मन्त्री पाण्डेले संस्कृति समाजको प्राण भएको बताउनु भएको हो। उहाँले संस्कृति अमूर्त विषय भएको र यसैभित्र शक्ति र समाजको प्राण रहेको भन्नुभयो। उहाँले संस्कृति नभएको समाज नहुने र समाजको पहिचान संस्कृति नै रहने उल्लेख गर्नुभयो। मन्त्री बनेको एक वर्ष पुगेको भन्दै उहाँले यसबीचमा संस्कृति र प्रकृतिलाई चलायमान बनाउने प्रयास गरेको बताउनुभयो।
संस्कृति भनेको प्रत्येक समाजको प्राण तत्त्व हो। यदि संस्कृति छैन भने त्यो समाज छैन भन्दा बुझ्दा हुन्छ, त्यो समाजको पहिचान छैन भन्दा छैन भन्ने बुझ्दा हुन्छ। त्यो संस्कृति, त्यो प्राण तत्त्व, हामीले बोल्ने भाषा, हाम्रा जातिहरू, हाम्रा सांस्कृतिक परिपाटीहरू, हाम्रा सम्पदाहरू, तिनले बोकेको संस्कृति र त्यो संस्कृतिले बोकेको साहित्य, त्यसभित्र त्यसले बोकेको दर्शन, त्यो अनुपम छ र त्यो दुनियाँका लागि दर्शनीय छ।
कार्यक्रममा नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले जनताको अवस्था बदल्नका लागि सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले सबैले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याए पनि जनताको अवस्था परिवर्तन हुन नसकेको गुनासो गर्नुभयो। जनताको अवस्था बदल्न निरन्तर लागिरहेको भन्दै उहाँले अभियान अझै नटुङ्गिएको जिकिर गर्नुभयो।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याएका छौँ। व्यवस्था आएको छ, व्यवस्था परिवर्तन भएको छ, तर अब हामीले जनताको अवस्था बदल्नका निम्ति, परिवर्तनका निम्ति निरन्तर अभियानमा नै छौँ। यो टुङ्गिएको विषय छैन। यो अभियानसँग अविच्छिन्न रूपमा जोडिएको अर्थव्यवस्था हो, अर्थात् आधारभूत तहका विभिन्न वर्ग समुदायका जनताको आर्थिक स्थितिलाई रूपान्तरित गर्नु हो।
सांसद विश्वकर्माले समाज र राष्ट्रलाई समतामूलक र समृद्धशाली बनाउन सबै एकताबद्ध भएर अघि बढ्न जरुरी रहेको बताउनुभयो।
नेपाल प्रहरीले पिस्तोल देखाएर लुटपाट गरेको आरोपमा एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्ला देवदा 8 का 23 वर्षीय विजय मुखिया रहेको नेपाल प्रहरीले बताएको छ। मुखियामाथि यही असार 20 गते धनुषाको जनक नन्दनी गाउँपालिका 1 का अजय कुमार गोइतलाई पिस्तोल देखाएर रकम लुटपाट गरेको आरोप छ। गोइत बैंकमा पैसा जम्मा गर्न जाँदै गर्दा मुखियाले बाटो छेकेर पिस्तोल देखाई नगद 2,16,000 र 12,10,000 को चेक र आइफोन 16 लुटेको अनुसन्धानमा खुलेको छ। धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहको अनुसार मुखिया पेशेवर लुटेरा हुन्। भारतमा पनि उनीमाथि 9-10 वटा मुद्दा दर्ता रहेको जनाइएको छ।
यो मधुबनी जिल्ला देवधा वडा नम्बर 8 पिठुवा टोल बस्ने यो लक्ष्मेश्वर मुखियाको छोरा वर्ष 23 को विजय मुखियालाई उसको आफ्नो ससुराली नेपालमा छ, त्यो लुकी छिपी र बसिरहेको अवस्थामा यो सबैलाको ठिल्ला वडा नम्बर 8बाट नियन्त्रणमा लिएर अरू आवश्यक अनुसन्धान कार्य अगाडि बढाएको छ। यसमा चाहिँ हामीले संलग्न अझै दुईजना मान्छेलाई खोज तलास गरि नै रहेका छौँ। यस घटनामा संलग्न मोटरसाइकल र पीडितबाट लुटिएको खाली ब्याग समेत बरामद गरेर हामीले आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। यो मान्छेको सन्दर्भमा बुझ्दै जाँदाखेरि यिनीहरूले पहिला पनि धेरै घटना घटाएको र यो तीनजना जुन छन् यसको भारतमा लगभग 9-10 वटा केस यस्तै किसिमको रेकर्डेड छ, त्यहाँ मुद्दा विचाराधीन छ इन्डियामा पनि भन्ने हामीले बुझेका छौँ।
मुखियामाथि जिल्ला अदालत धनुषाबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल कानुन आयोगले नेपाल कानुन व्यवसायी परिषद सम्बन्धी नयाँ ऐन ल्याउनु पर्नेमा जोड दिएको छ। बुधबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा आयोगले सरकारलाई यस्तो सुझाव दिएको हो। आयोगको तर्फबाट सहसचिव शङ्करबहादुर केसीले मूल ऐनमा नेपाल कानुन व्यवसायी परिषद सम्बन्धी ऐन नै नयाँ ल्याउनु पर्ने आफूहरूको धारणा रहेको बताउनुभयो। नयाँ ऐन ल्याएको भए उपयुक्त आयोगको सुझाव रहेको उहाँको भनाइ छ। उहाँले अनुसन्धान परिषदको व्यवस्था कसको लागि गर्ने भन्ने कुरामा स्पष्ट हुन जरुरी रहेको बताउनुभयो।
अहिले संशोधनमा त्यसमध्येमा कतिवटा दफा चल्छ भन्दाखेरि चाहिँ 13वटा दफा, 13वटा दफा चाहिँ आफैमा संशोधन गरेको छ भने त्यसै गरी त्यो ऐनमा समावेश नभएका दुईटा परिच्छेद थप राखेको छ भने त्यसको साथसाथमा 17वटा दफा गरेर चाहिँ 30वटा चाहिँ दफाहरू चाहिँ यसबाट चाहिँ तलमाथि हेरफेर हुने देखिन्छ। र यसबाट हेर्दाखेरि यो विधेयकको सन्दर्भमा चाहिँ यो कानुन नेपाल कानुन व्यवसायिक परिषद सम्बन्धी ऐन नै नयाँ पो ल्याउनु पर्थ्यो कि नयाँ आउनु पर्थ्यो कि नयाँ आएको बेस्ट हुन्थ्यो कि जस्तो चाहिँ हामीले चाहिँ लाग्छ, हामीले चाहिँ विचार रहेको छ। यसमा चाहिँ नयाँ नै ल्याएको भए उपयुक्त हुन्थ्यो भन्ने लाग्छ। यो विधेयकको सन्दर्भ सैद्धान्तिक रूपमा मैले यो कुरा राखेँ।
कानुन आयोग परिषदमा 15 जना सदस्य राख्ने कुरा समावेशी र सही रहेको उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
शेयर बजार बुधबार पनि उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 34.61 अङ्कले बढेर 2794.78 बिन्दुमा पुगेको छ। नेप्से मङ्गलबार पनि 34 अङ्कभन्दा धेरैले बढेको थियो। बुधबार व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा विकास ब्याङ्क समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। यो समूहको सेयर 3.86% उकालो लागेको छ। कुमारी ब्याङ्कको डिभेन्चर र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन माइखोला हाइड्रो पावर कम्पनीको सेयर भने झन्डै 8%ले घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। मङ्गलबार 9 अर्ब 41 करोडको कारोबार भएकोमा बुधबार भने 330वटा कम्पनीका 4 करोड 31 लाख किता सेयर 14 अर्ब 3 करोड रुपैयाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशले शान्ति स्थापनाका शर्तहरूमा सहमति नजनाएसम्म युक्रेनमा युद्ध जारी राख्ने योजना बनाउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध रोक्नको लागि दिएको 50 दिने अल्टिमेटमको व्यवस्था गर्दै पुटिनले पश्चिमा देशले शान्ति स्थापनाको शर्तहरूमा सहमति नजनाएसम्म युक्रेनमा युद्ध जारी राख्ने योजना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका हुन्। रुसको अर्थतन्त्र र सैन्य शक्ति पश्चिमा देशले गर्ने थप कुनै पनि कदमलाई सामना गर्न पर्याप्त रहेको पुटिनको दावी छ। ट्रम्पले युद्ध विराममा सहमति नजनाएकोमा पुटिनप्रति निराशा व्यक्त गर्दै युक्रेनलाई प्याट्रियट सतहबाट हावामा हान्ने मिसाइल प्रणाली सहित हतियार आपूर्ति गर्ने घोषणा गरिसक्नु भएको छ। ट्रम्पले 50 दिनभित्र युक्रेनसँगको युद्ध अन्त्य नगरे रुसका व्यापारिक साझेदारमाथि 100% कर लगाउने चेतावनी दिनुभएको छ। तर पुटिन पश्चिमको दबावमा युद्ध रोक्न तयार नभएको बताइएको छ। रुसले अमेरिका सहितका पश्चिमा देशले लगाएका कठिन प्रतिबन्धहरूको सामना गरिसकेकाले थप आर्थिक कठिनाईलाई पनि सामना गर्न सक्ने आँट गरेको छ। पुटिनका शान्तिका शर्तहरूमा नेटोले विस्तार नगर्ने कानुनी रूपमा बाध्यकारी प्रतिबद्धता, युक्रेनको तटस्थता र त्यहाँ बस्ने रुसी भाषीहरूको संरक्षण र रुसले कब्जा गरेका भूभागहरूलाई स्वीकार गर्नुपर्ने लगायतका छन्।
अब पालो खेल समाचारको। सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुने ओलम्पिकमा क्रिकेट पनि समावेश भएको छ। ओलम्पिकमा 128 वर्षपछि क्रिकेट फर्किने पक्का भएपछि खेल हुने मिति र ठाउँ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बुधबार सार्वजनिक गरेको छ। T20 फर्म्याटमा हुने प्रतियोगिताको पुरुष र महिला दुवैतर्फका खेल 2028 जुलाई 12 देखि जुलाई 29 सम्म हुनेछन्। पदक खेल अर्थात् महिलाको फाइनल जुलाई 20 र पुरुषको जुलाई 29मा हुने आइसिसीले जनाएको छ। सबै खेलहरू लस एन्जलस सहरबाट झन्डै 50 किलोमिटर टाढा रहेको पोमोना फेयरप्लेक्समा आयोजना हुनेछ। धेरैजसो दिन दुईवटा खेल हुनेछन्, जसमा स्थानीय समयअनुसार बिहान 9 बजे र बेलुकी 6:30 बजे खेल हुनेछन्। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ 6-6वटा टोली रहनेछन्। हरेक टोलीमा 15 खेलाडी रहने गरी 90 जनाको कोटा तोकिएको छ। ओलम्पिकमा सहभागी हुने 6वटा टोलीको छनौट प्रक्रिया भने टुङ्गो लागिसकेको छैन। यसअघि सन् 1900मा फ्रान्समा भएको ओलम्पिकमा क्रिकेट प्रतियोगिता समावेश भएको थियो। त्यतिबेला फ्रान्सलाई हराउँदै ग्रेट ब्रिटेनले स्वर्ण पदक जितेको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
उच्च शिक्षामा विद्यार्थी भर्ना दर ज्यादै न्यून भइरहेको बेला नयाँ नयाँ विश्वविद्यालयको संख्या थपिँदै नेता र दलको स्वार्थमा विश्वविद्यालय स्थापना गर्ने परम्पराले उच्च शिक्षा थेलथेलो।
कुल बजेटको 82% खर्च गरेको सरकारले पैसा नतिर्दा नागरिकलाई दुःख। लोकप्रिय बन्ने नाममा नयाँ नीति ल्याउने, दायित्व अध्ययन नगर्दा आम नागरिक मारमा।
भिजिट भिसा प्रक्रियालाई निस्तेज पार्ने सरकारको प्रयास, पुराना अध्ययन प्रतिवेदन दराजमा थन्काएर नयाँ समिति गठन, सरकारको नियतमाथि नै प्रश्न।
काम पूरा नभएको त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिमा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री प्रचण्डबीच क्रेडिट लिने होडबाजी। दैनिक 2 लाख जरिवाना तिरेर काम गर्दै निर्माण कम्पनी।
स्वास्थ्य मन्त्रालयले गर्यो श्रावण डेंगी सचेतना महिना घोषणा। सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउने अभियानमा लाग्न स्वास्थ्य मन्त्रीको आह्वान।
पश्चिमा देशले शान्ति स्थापनाका शर्तहरूमा सहमति नजनाएसम्म युक्रेनमा युद्ध जारी राख्ने रुसी राष्ट्रपति पुटिनको योजना। 50 दिने अमेरिकी अल्टिमेटमको बेवास्ता।
र ओलम्पिकमा 128 वर्षपछि क्रिकेट प्रतियोगिता हुने, खेल हुने मिति र ठाउँ सार्वजनिक, सहभागी हुने पुरुष र महिला दुवैतर्फ 6वटा टोलीको छनौट बाँकी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।